वर्षको सबैभन्दा ठुलो भिडन्तको रूपमा रहेका दुई चलचित्रहरू रोज र राम कहानी आज शुक्रबारदेखि प्रदर्शनमा आएका छन् र यी दुई सिनेमाहरूको समीक्षा एवं पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा केही बेरमा रिपोर्ट त आइहाल्ने नै छ। हामी सबैले सामाजिक सञ्जालहरूमा थाहा पाइ नै रहनेछौँ। तर हामी कुरा गर्दैछौँ सम्भावनाको रूपमा रहेको, यानि कि दशैंको छेकोमा प्रदर्शन हुने दुई चलचित्रहरू, ती पनि एक आपसमा अत्यन्तै अब्बल दावेदार मानिएका छन्। सम्भवतः उनीहरू जुझ्ने नै मनस्थितिमा छन्, जसरी रोज र राम कहानी जुधे। ती चलचित्रमध्ये कुन चलचित्र राम्रो होला, कुन चलचित्रले बढी पैसा कमाउला, कुन चलचित्रले बढी समीक्षा प्राप्त गर्ला भन्ने अनुमान आज हामी गर्दैछौँ। सबभन्दा सुरुवात गरौँ चलचित्र जय भोलेबाट, किनकि दशैंको छेकोमा हामीले जुन दुई चलचित्रहरू भिड्न सक्ने प्रबल सम्भावना रहेको छ भनेका छौँ, ती हुन् अशोक शर्माको जय भोले र दीपक गिरी अनि दिपाश्री निरौलाको छक्का पन्जा 3। हिजो बिहिबार मात्र जय भोलेले आफ्नो ट्रेलर सार्वजनिक गरेको छ र अब हामी अनुमान गर्न सक्छौँ यी दुई चलचित्रहरूमध्ये जय भोले सर्वप्रथम, यानि कि यो दशैंमा आफ्नो टार्गेट बनाएको छ। जस्तो कि सिनेमाको इतिहास हेर्दाखेरि केही वर्ष पहिलेसम्म छविराज ओझा या रेखा थापाका चलचित्रहरूले दशैंलाई टार्गेट गर्ने गर्थे। जस्तो कि बिदाको बेलामा सबै अलि फुर्सदिलो हुन्छ, अफिसहरू जानु पर्दैन, कामहरू गर्नु पर्दैन र दशैंको बेलामा मान्छेहरूसँग अलिकति पैसा पनि हुन्छ। सो मनोरञ्जन गर्ने, खाने पिने, घुम्ने यस्तो भएको हुनाले यो बेलामा चलचित्र रिलिजमा ल्याउँदाखेरि बढीभन्दा बढी दर्शकहरू पाइन सक्ने सम्भावना हुन्छ। चलचित्र भलै नराम्रो भए पनि वान टाइम त्यो फर्स्ट रिभ्युजहरू नहेरेर सिनेमा हेर्न जाने जो प्रवृत्ति हुन्छ, त्यसले गर्दाखेरि थोरै भए पनि आफ्नो रेभेन्यू जेनेरेट हुन्छ भन्ने हिसाबले चाडपर्वहरू, दशैं यस्तालाई छेको गर्ने परम्परा रहिआएको छ। सो अहिलेको दशैंमा पनि यी दुई चलचित्रहरू आम्ने सामने हुन सक्ने सम्भावना प्रबल रहेको छ। यद्यपि उनीहरूबीच रेगुलर वार्ताहरू या कुराकानीहरू, हल बाँडफाँडको विषयलाई लिएर कुराकानीहरू भइरहेको छ, तर दुवै पछि नहट्ने अवस्था भयो भने दुवै अब्बलै चलचित्र भएको हुनाले जुझ्न सक्ने सम्भावना पनि बढी छ। सो हिजो सार्वजनिक जय भोलेको ट्रेलरबाट हामीले के पाउन सक्छौँ भन्ने, किन भन्दाखेरि 6-7 करोड, 10 करोड, 16 करोड या भनौँ 15 करोडसम्म छक्का पन्जा 1, 2 ले कमाइसकेको इतिहास हामीसँग छ। कुनै रिपोर्टहरूले 6-7 करोड पनि भन्छ, कुनै रिपोर्टले 10-12 करोड पनि भन्छ र कसैले 16-17 करोड पनि भन्छ। उनीहरूको इतिहास जे होस्, सर्वाधिक ग्रसिङ गर्ने चलचित्रहरू कोही छ भने त्यो छक्का पन्जा सिक्वेल्सहरू नै हुन्, यसमा दुविधा रहेन। र त्यसकै छेकोमा, त्यसकै समानान्तर, त्यसलाई टक्कर दिने हिसाबले, कन्टेन्टको हिसाबले, मेकिङको हिसाबले या स्टार कास्टको हिसाबले पनि जय भोले छक्का पन्जा 3लाई टक्कर दिन योग्य छ भन्ने हामीले ट्रेलर हेरिसकेपछि थाहा पाउँछौँ। किन भन्दाखेरि सबभन्दा पहिले जय भोले निर्माण गर्ने टिम कुनै नयाँ टिम भने होइन। विगतमा सीता, ट्रक ड्राइभर जस्ता अब्बल अब्बल र राम्रा चलचित्रहरू बनाइसकेका र सिनेमा वृत्तमा सुपरिचित नाम अशोक शर्माद्वारा निर्मित गरिएको हो जय भोले चलचित्र। सो उहाँसँग लामो समय सिनेमा सेक्टरमा काम गरेको, सिनेमा मेकिङमा ज्ञान भएको, उहाँ आफै पनि कलाकार, निर्देशक र अहिले सिनेमा सम्बन्धी गतिविधि नै उहाँहरू हल सञ्चालन, सर्भर सम्बन्धी काममा हुनुहुन्छ। सो त्यो अनुभव, त्यो विज्ञता भएको हुनाले निर्देशन पक्ष या मेकिङ पक्ष अब्बल छ भन्ने कुरामा शङ्का रहेन। र अब स्टार कास्टको हिसाबले पनि नयाँ पुस्तामा अलिकति सुपरिचित सरुण बस्नेतदेखि लिएर फरक धारको अभिनय गर्ने या एउटा सात्विक खालको अभिनय गर्ने सौगात मल्लदेखि निकै नै रुचाइएका खगेन्द्र लामिछानेसम्म यस चलचित्रमा स्टार कास्टहरू रहेका छन्। त्यस्तै नायिकाको कुरा गर्दाखेरि स्वस्तिमा खड्का, जो अहिले युवाहरूको हृदयको ढुकढुकी छिन्, उनी पनि फिचरिङ भएकी छिन्। त्यस्तै गरेर अन्य थुप्रो हास्य कलाकारहरू पनि, लक्ष्मी गिरीदेखि लिएर बुद्धि तामाङहरू, यो ठुलो एउटा जमघट, एउटा ठुलो स्टार कास्टले भरिएको हुनाले पनि चलचित्र स्टार कास्टले पनि अब्बल छ भन्नेमा दुविधा रहेन। अब हामी आउँ यसको क्वालिटी के होला, यसको कन्टेन्ट के होला, यसको स्क्रिप्टिङ कस्तो होला भन्ने पक्षमा भन्ने बारेमा पनि हामीले खासै शङ्का गर्नुपर्ने स्थिति छैन। किन भन्दाखेरि हामीसँग विगतमा खगेन्द्र लामिछानेले टलकजङ भर्सेस टुल्के या पशुपति प्रसाद जस्तो उत्कृष्ट सिनेमाहरू उनले दिएका छन्, उनले लेखेका छन्। सो जय भोलेको स्क्रिप्ट पनि खगेन्द्र लामिछानेको नै रहेको छ। सो यस बारेमा पनि हामीले चलचित्र चाहिँ नराम्रो बनेको होला भन्ने बारेमा शङ्का गर्नु पर्दैन। सो एक हिसाबले एउटा पूर्ण प्याकेज, किन भन्दाखेरि अब छक्का पन्जाको सिरिजलाई च्यालेन्जिङ गर्ने सिनेमा भनेपछि अशोक शर्माले पनि त्यो टार्गेटलाई बुझेर कमेडी फ्लेभरमा कमेडी एन्ड सोसल ड्रामा सिनेमालाई नै उनले प्राथमिकता दिएर त्यही हिसाबमा सिनेमा निर्माण गरेका छन्। सो अब हामी अलिकति छक्का पन्जा 3 को ब्याकग्राउन्डतिर लागौँ। यद्यपि उनको छक्का पन्जा 3 को ट्रेलर सार्वजनिक भइसकेको छैन, तर हामी विगतका दुईवटा सिनेमाका ट्रेलरलाई हेरेर सामान्य चर्चा गर्ने प्रयास गर्दैछौँ। सो छक्का पन्जा 3 पनि छक्का पन्जा 1 र 2 को त्यही निरन्तरता हो भन्ने अनुमान गर्न सकिन्छ। किन भन्दाखेरि जहिले पनि थोरै स्टार कास्टहरू चाहिँ हल्का चेन्ज भएको हुन्छ, नत्र भने अधिकांश दीपकको टिममा त्यही नै आर्टिस्टहरू रहेका हुन्छन् र त्यही खालको कमेडी फ्लेभर हुन्छ र प्रत्येक पटक उनीहरूले भन्ने एउटा फरक विषयमा हुन्छ भन्ने छ। जस्तो छक्का पन्जा 1 मा एउटा फरक विषय भयो, छक्का पन्जा 2 मा फरक विषय भयो। अब छक्का पन्जा 3 मा पनि कन्टेन्टको हिसाबमा हामी अगाडि छौँ भन्ने उहाँहरूको दाबी रहेको छ। तर कन्टेन्टको हिसाबमा के खालको दाबीहरू उहाँको आउँछ, के खालको इनपुटहरू दिएको हुन्छ, त्यो त हेरिसकेपछि मात्रै थाहा हुन्छ या ट्रेलर सार्वजनिक भएपछि मात्रै थाहा होला। नत्र पनि उहाँहरूको दाबीले गर्दाखेरि अहिलेसम्म पनि त्यो कमेडी फ्लेभर बेसमा नै बनेको छ र एउटा जम्बो टिम कलाकारहरूको, हास्य कलाकारहरूको जम्बो टिम छ भन्ने अनुमान चाहिँ हामीले गर्न सक्छौँ। तर यति भन्दैमा जय भोले अगाडि हुन्छ या छक्का पन्जा 3 पछाडि हुन्छ भन्ने पनि होइन। विगतका दिनमा राम्रो उनीहरूको तयारी रहेको छ, राम्रो गीत सङ्गीतहरू प्रस्तुत गरेका छन्, मेकिङ पनि ठिकै हुन्छ। त्यो हिसाबले अब यहाँनिर कसलाई बाजी मार्ला भन्नुभन्दा पनि अब सिङ्गल आउँदाखेरि एउटा बिदाको समयमा, जो हामीले अघि व्याख्या गऱ्यौँ सुरुवातमा, बिदाको समयमा मान्छेहरू फुर्सदिलो भएको त्यो बेलामा चाहिँ सिङ्गल गोल गर्नु या मैदानमा आफू एक्लै दौडिएको छ भने आफ्नै फर्स्ट हुनु त्यो ठुलो कुरा भएन। तर जब अरू प्रतिस्पर्धी हुनु पनि हुन्छन् त्यति बेलामा छक्का पन्जालाई पनि गाह्रो छ र जय भोलेलाई पनि गाह्रो छ। त्यस कारणले जुन 1 र 2, छक्का पन्जा 1 र 2 ले जुन खालको बक्स अफिस कलेक्सनहरू गरेको छ, रेभेन्यूहरू जेनेरेट गरेको छ, त्यो छक्का पन्जा 3 का लागि गाह्रो हुने त निश्चित नै देखिन्छ। किन भन्दाखेरि त्यही फ्लेभरमा त्यत्तिकै स्टार कास्टहरू र त्यत्तिकै मेकिङमा राम्रो र कन्टेन्ट भएको विश्वासले भरिएको जय भोले उनीहरूको सामुन्नेमा छ। त्यसकारणले अभियसली उनीहरूलाई अफेक्ट त पर्छ बक्स अफिस कलेक्सनमा पनि। र छक्का पन्जा 2 र 1 लाई हेर्दाखेरि विगतमा समीक्षा चाहिँ नराम्रो पाएको इतिहास छ। हँसायो या महिलाहरूको अपमान गर्यो, खालि एउटा लाइट मात्रै कमेडी भयो, जस्ट एउटा चाहिँ इन्सिडेन्टियल या सिचुएसनल मात्रै बनायो, कथामा त्यस्तो खासै दम होइन, एक्टिङमा पनि दम होइन भन्ने यस्तो खालको विविध चर्चा परिचर्चाहरू, समीक्षाहरू, टिप्पणीहरू पनि आएका छन्। कतिले त छक्का पन्जा सिक्वल्सहरूलाई नराम्रो पनि भनिरहेका छन्। सो हँसाउने मामलामा कतिलाई मन पर्यो, कतिलाई मन परेन। त्यो हिसाबले अब अभियसली दर्शक त दुई खालको हुन्छ नि, कसैलाई मन पर्ने हुन्छ, कसैलाई मन नपर्ने हुन्छ। बट यहाँनिर हामीले हेर्दाखेरि त्यो एउटा एक खालको पोइन्ट आउट, एक खालको नेगेटिभ कमेन्ट्सहरू पनि विगतका दिनमा छक्का पन्जा सिरिजले पाइरहेको छ। तर जय भोले भने त्यो मामलामा फ्रेस रहेको छ। त्यस कारणले मान्छेहरूले त्यसको भर्सेसमा एउटा नयाँ स्वाद लिनको लागि जय भोलेलाई रुचाउन सक्ने सम्भावना पनि बढी छ। बट यदि हामीले यो एजम्सन्सहरू गर्दा गर्दै पनि यता लास्ट रिजल्ट दिने भनेको दुवै सिनेमाहरू प्रदर्शनमा आइसकेपछि रियली दर्शकलाई कुन चलचित्र मनपर्छ त्यही नै चलचित्र राम्रो, त्यही नै चलचित्र उत्कृष्ट बनेको होला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। किन भन्दाखेरि एउटा मासले सिनेमा हेर्दैमा त्यसको मेकिङ राम्रो बनेको छ, त्यसमा कन्टेन्ट छ, त्यसको स्क्रिप्टिङ राम्रो भएको छ भन्ने पनि त्यसरी भन्न सकिँदैन। एउटा एक खालको वाचडगको रूपमा रहेका समीक्षकहरू पनि त्यहाँनिर छन्, जसले चाहिँ सही अर्थमा सिनेमाहरू बनाइएको छ या सही ढङ्गले सिनेमाको न्यारेसन भएको छ या चाहिँ सिनेमा भन्न लागेको चलचित्र चाहिँ छक्का पन्जा 3 हो या जय भोले हो भनेर उसले विश्लेषण गर्छ। ती कुराहरू पनि आफ्नो ठाउँमा छन् र ती कुराहरू पनि प्रदर्शनपछि मात्रै आउने कुरा हुन्। अहिले हामीले गर्न सक्ने भनेको खालि एजम्सन मात्रै हो। यो हामीले गरेको अनुमानमा तपाईँहरूको विमति पनि रहन सक्छ, जसलाई हामीले स्वागत गर्दछौँ। र अब पालो भएको छ हामीले यहाँहरूलाई बताउने छक्का पन्जा 3 को ट्रेलर सार्वजनिक भइसकेपछि पनि यी दुवै चलचित्रको ट्रेलरहरूलाई लिएर हाम्रो अनुमान फेरि पनि आउनेछ। आज हामीले जय भोलेको ट्रेलर सार्वजनिक भइसकेपछि को अवस्थालाई मध्यनजर गरेर यो समीक्षा गर्ने प्रयास गरेका हौँ। र अघि नै भनिसके, यसमा धेरै लामो बोल्नु पनि परेन, किन भन्दाखेरि ट्रेलरमा त्यही कमेडी फ्लेभरहरू, त्यही हास्य सिन्सहरू देखाइएको छ, जुन हामीले आशा गरौँ छक्का पन्जा 3 मा पनि हुनेछ। र दुई सिनेमाहरू आउनु अत्यन्त राम्रो छ। सुरुका केही दिनमा सिनेमाहरूले सोजहरू जति पाउँछन् त्यतिको आधारमा प्रदर्शन भए पनि एक दुई दिनपछि वर्ड अफ माउथको हिसाबमा चलचित्र चल्ने या नचल्ने भन्ने निर्कुल हुन्छ। सो दसैँको बिदाको समयमा दर्शकले छानी छानी रोजी रोजी रिभ्युजको आधारमा या आफूलाई मन परेको कलाकारको आधारमा सिनेमा हेर्न पाउनु अत्यन्त राम्रो कुरा हो। यताखेरि जुट्दाखेरि अलिकति दुवै चलचित्रलाई रेभेन्युज कम हुने सम्भावना त त्यो बढेर गएको छ, तर दर्शकको पर्सपेक्टिभबाट छानेर सिनेमा हेर्न पाउनु पनि एउटा राम्रो कुरा हुन जान्छ। हवस् त, तपाईँ चाहिँ चलचित्रको रिलिजको पर्खाइमा हुनुहुन्छ या तपाईँ चाहिँ यो दसैँमा कुन सिनेमा हेर्ने प्लानमा हुनुहुन्छ? आफूलाई मन लाग्छ भनेपछि कमेन्ट बक्समा चलचित्रको नाम पनि लेख्नुहोला। हवस् त, अब हामीलाई प्रतीक्षा छ चलचित्र छक्का पन्जा 3 को ट्रेलरको। त्यो आएपछि हामी फेरि बहस गर्ने छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।